प्रियजन नमस्कार। संसारमा नि दुई थरीका मान्छे हुन्छन्, एक ताजा प्रकाश खोज्ने र अर्को अँध्यारो भित्र पनि सत्य देख्न सक्ने। आज हामी त्यही अँध्यारोको कुरा गर्नेछौँ जहाँ चियान र चेतना एउटै बाटोमा हिँड्छन्, जहाँ चिताको आगोको डर होइन बोध बन्छ र जहाँ मसान घाट अन्त्य नभएर नयाँ चेतनाको प्रवेशद्वारको महसुस हुन्छ। मतलब सामान्य आँखाले हेर्दा चिता मृत्यु हो, काली भय हो, विनाश हो, भैरव आतङ्क हो, तर तान्त्रिक शक्ति या आध्यात्मिक चेतले हेर्दा त्यो शक्ति रूपान्तरण हो र त्यो बोध हो। या तन्त्र कुनै जादु होइन, कुनै वासनात्मक साधना पनि होइन। तन्त्र केवल चेतनाको त विज्ञान हो जसले मानिसलाई डरसँग सामना गर्न सिकाउँछ, मृत्युसँग आँखा जुदाउन सिकाउँछ र म छु होइन म चेतना हुँ भन्ने सिकाउँछ। मतलब आजको संवाद अघोर दृष्टिबाट आध्यात्मिक चेत हो, किनकि आज संवादमा हुनुहुन्छ तान्त्रिक शक्ति आफैभित्रको ऊर्जा हो भन्ने त्यो महसुस गर्नुभएको एक तन्त्र अभ्यासी सुदीप रिमाल, जो विदेशीलाई भाषा सिकाउने ठाउँबाट मान्छेले अँध्यारो ठानेको त्यो ठाउँमा उज्यालो देख्ने साधकमा आफूलाई परिणत गर्नुभएको एक साधक हुनुहुन्छ। त्यसैले यो संवाद जीवन र मृत्यु बीचको साँघुरो पुलमा उभिएर म को हुँ भन्ने त्यो सबैभन्दा गहिरो प्रश्नको खोज हो। यदि तपाईँमा पनि प्रश्न छ, तपाईँको चेतनामा जिज्ञासा छ, भयले होइन बुझ्ने साहसले सुन्नुहोस् यो संवाद, किनकि आज हामी तपाईँभित्र सुतिरहेको त्यो शक्तिको ढोकैमा गएर ढकढक बनाउन आउँदैछौँ।